उच्च अदालत विराटनगरले कोशी प्रदेश लोकसेवा आयोगद्वारा अधिकृत सातौं तहका पदपूर्तिका लागि गरिएको विज्ञापनमा पद संख्या निर्धारण सम्बन्धी निर्णय बदर गरेको छ। आयोगले रिक्त पदलाई आधार मानी प्रतिशत गणना गरेर पद संख्या तोकेको निर्णय अदालतले अवैधानिक ठहर गरेको हो। न्यायाधीशद्वय श्री धरा कुमारी पुडासैनी र केशव प्रसाद बास्तोलाको संयुक्त इजलासले आयोगको 2081 असोज 10 गतेको निर्णयलाई बदर गर्दै 2079 को प्रदेश निजामती सेवा ऐनको दफा 136 अनुसार कुल दरबन्दीलाई आधार मानी नयाँ प्रतिशत निर्धारण गर्न 2081 चैत 25 गते परमादेशको आदेश जारी गरेको थियो। उक्त आदेशपछि आयोगले 22 पदका लागि 765 जनासँग लिएको लिखित परीक्षाको नतिजा प्रकाशित गर्न सकेको छैन। लोकसेवा आयोगका सूचना अधिकारी केदारनाथ अधिकारीका अनुसार आयोगले सर्वोच्च अदालतमा पुनरावलोकनका लागि निवेदन दिएकाले निर्णय नआएसम्म नतिजा रोकिएको हो। कोशी प्रदेश सरकारले अधिकृत सातौं तहमा रिक्त रहेका 22 पदका लागि लोकसेवा आयोगलाई माग पठाएको थियो। त्यस्तै आधारमा आयोगले 2079 असोज 30 गते ज्येष्ठता तथा कार्य सम्पादन कार्यक्षमता आन्तरिक र खुला प्रतिस्पर्धाका लागि विज्ञापन प्रकाशित गरेको थियो। तर छैटौं तहमा कार्यरत शान्तिराम रिमाल सहित 8 जना कर्मचारीले विज्ञापनको वैधानिकतामाथि प्रश्न उठाउँदै उच्च अदालतमा रिट दायर गरेका थिए। उनीहरूले ऐनको संशोधित दफा 136 अनुसार पदपूर्तिका लागि कुल दरबन्दी 92 पदलाई आधार मान्नुपर्ने जिकिर गरेका थिए, न कि केवल रिक्त रहेका 22 पदलाई। उनीहरूको दाबी अनुसार आयोगको निर्णयले बढुवाका लागि आरक्षित कोटा कटौती गरिएर उनीहरूको वृत्ति विकासमा प्रत्यक्ष असर परेको छ। आयोगले भने ऐनको पालना अनुसार र मुख्यमन्त्री कार्यालयको माग अनुसार 22 पदको आधारमा विज्ञापन गरिएको तर्क गरेको थियो। तर अदालतले आयोगको आधार अवैधानिक भएको ठहर गर्दै निर्णय बदर गरेको छ। आदेशमा भनिएको छ, ऐनले दिएको सुविधा र अवसरबाट निवेदकहरूलाई वञ्चित गरिएको देखिन्छ। यद्यपि अदालतले पूर्ण रूपमा विज्ञापन प्रक्रिया बदर गर्नु औचित्यपूर्ण नहुने ठहर गर्दै पहिलो पटक पदपूर्ति गर्दा कुल दरबन्दीको आधारमा प्रतिशत पुनः निर्धारण गरी पद संख्या समायोजन गर्न बढुवाको प्रक्रिया त्यसअनुसार अघि बढाउन लोकसेवा आयोगलाई परमादेशको आदेश जारी गरेको छ।